कहाँ छ रे हामी अहिले?
अस्ताममा। So good morning guys from Astam village. कस्तो बवाल ठाउँमा आयो आउन त। कुशल, वाउ, के हो यार, बवाल देखिरहेको छ त भ्यू त है। आमा ल, कुशल गुरुङ चाहिँ यहाँ छ। अनि हामी चाहिँ हिजो बेलुका आएको। ओ my God ने, ओहो, अस्ताम भिलेज बवाल के। माछापुच्छ्रे हेर्नुहोस्, माछापुच्छ्रे सही हो, माछापुच्छ्रे सट्ट। ओहो ल है, दामी सनराइज बिहान हेर्न सकेन हामीले, अहिले चाहिँ बवाल देखिरहेछ होइन। बिहान अलिकति हिजोकोले धेरै भइसक्यो होइन साथी, त्यस कारणले गर्दाखेरि पछाडिको भ्यू देख्न सक्नुहुन्छ। यस्तो बवाल भ्यू त कहिले देखेको थियो र हामीले, कहिले देखेको थियो? देखाएको थियो, कहाँबाट देखाएको थियो? उहाँ ऊ पनि देखिँदो रहेछ। ए मार्दीको हाई क्याम्प, यतापट्टि मार्दीको हाई क्याम्प, ऊ खुमाई डाँडाको लो क्याम्प, कोर्चन सब देखिँदो रहेछ यहाँबाट त। ल गाइजहरू, यहाँबाट त सब देखिँदो रहेछ। हेर है, यतापट्टि चाहिँ यो यतापट्टि मार्दीको हाई क्याम्प, यो मैले जुम गरेको भइहाल्यो। यो हाई क्याम्प यता मार्दीको हाई क्याम्प भइहाल्यो। कता देख्न सक्नुहुन्छ, यतातिर कता हो होइन, उस भयो होला। तर अब यता फेरि खुमाई डाँडा, तल खुमाई डाँडा लो क्याम्प, माथि हाई क्याम्प। ए यो you can C, यो चाहिँ खुमाई डाँडाको, यो चाहिँ लो क्याम्प भयो, यो माथि कोर्चन भयो। ए कोर्चन पनि बवाल देखिरहेछ है, कस्तो दामी दामी देखिँदो रहेछ क्या। यहाँबाट बवाल बवाल भ्यूहरू देखिँदो रहेछ। मेरो साथीले चाहिँ भ्यू हेरेको हेरे भयो क्या। आम्मामा, किन ड्रोन सटै हान्न नपर्दो रहेछ नि यहाँ त यार है। यहाँ बसिसकेपछि त पुरै देखिँदो रहेछ, किन हान्न पऱ्यो ड्रोन सट, कस्तो बवाल के। ओ my God, यो तलतिरको उस चाहिँ के भन्छ योलाई यार, यो खास यहीँबाट पोखराको पानी खानालाई लिएर गएको चाहिँ है, यो बाटै हो क्या, यहीँबाट होइन त साथी, यो तल खोलाबाट होइन त पानी पोखरामा लिएर गएको क्या। त्यो हामीले खाने पानी चाहिँ यता पोखरामा लिएर गएको चाहिँ यहाँबाट हो। ओहो, हेन्जा पनि देखिरहेको छ यहाँबाट बाबा। हस्, कहाँ हेली कराइरहेछ यार। फ्रेन्ड, के छ मेरो साथीको हालखबर? ठ्याक्कै माछापुच्छ्रे क्रस हो, यस्तो दामी भ्यू यता छ कुशल गुरुङ। हामी एकछिन माथिको भ्यूहरू हेर्न जान्छु। अनि ओइ ओइ ओइ, ए सातो खाइदियो यार। यिनीहरूको नि जिन्दगी बवाल छ, चिल छ नि जिन्दगी त। तर आउन चाहिँ हामी बवाले टाइममा आएछ, अलिकति ढिला भयो। अस्ताम भिलेजको भ्यू पोइन्ट यहाँ चाहिँ के बन्दै रहेछ। ओ यस्तो दामी, ल लभली लभली। सरी, बवाल देखेको यार। यता बवाल रहेछ के। यस्तो दामी रहेछ नि। ओहो, You can see. Wow. बवाल। ए यहाँ पनि रहेछ पनि दामी, यस्तो दामी दामी। जहाँ हेरे पनि बवाल के। ए मा कसम, यस्तो दामी दामी ठाउँहरू रहेछ। पछि त घुम्न पाएपछि त घर बिर्सिहाल्छ नि, आयु पनि बढ्छ है साथी।
आइ पनि बढ्छ होला, बढ्छ नि।
हामीले घर पनि बिर्सिन्छु अनि आयु पनि बिर्सिन्छु होला। यताको भ्यू त जति हेऱ्यो त्यति हेरिराख्न मन लाग्छ। के भएको हो, के भएको यस्तो? बबाल सयो। तेरो सय बबाल दामी। हामी चाहिँ माथि गएर भ्यू पोइन्ट हेरेर, अनि भ्यू पोइन्ट भन्नाले माथिबाट उता हेम्जातिर हिँडेर हेऱ्यो अनि बवाल छ क्या त्यताको भ्यू पनि। अनि हामी दुईजना छु, पछाडि देख्न सक्नुहुन्छ माउन्टेन रेन्ज चाहिँ बवाल खुलिरहेछ होइन। यस्तो दामी। यो यहाँ बस्ने मान्छेहरू भनेको एकदम भाग्यमानी हो कि, जो कोही मान्छे यहाँ बस्नु पाइन्न, भाग्यमानीहरूले मात्रै बस्नु पाइन्छ यो ठाउँमा भनेको
धन्यवाद भाग्यमानी भनिदियो।
होइन त दाइ। यहाँ भाग्यमानीहरूले मात्रै बास पाइन्छ यस्तो ठाउँमा, जन्म पाइन्छ, किनभने स्वर्ग एकदम। ल हेर्नुहोस्, सबै कुरा अर्ग्यानिक। तर यो चिज चाहिँ किन मरेछ? यो हामीलाई काम लाग्ने चिज हो, मर्नु हुँदैन यसरी,
जिउनुपर्छ, बाँच्नुपर्छ।
जिउनुपर्छ। यो हामी बसेको होटल 360 view and lodge homestay, भर्खर भर्खर अस्ताम 360 इको स्क्याप के हो चाहिँ यही होटल हो। कस्तो दामी भ्यूहरू देखिन्छ यहाँ सबै। औ सुन्तला पनि फलेर रहेछ यहाँ त, यस्तो दामी के। हिजो हामी यहाँ बस्यौँ अनि रक्सी सक्सी खायो अनि झ्याप भयो अनि हामी सुत्यो। अनि साथी रक्सी सक्सी खाएर झ्याप भएर सुत्यो। अनि त्यसपछि हामी उठ्यो, फेरि पनि माथि डाँडातिर घुम्न गयो। भयो एकछिन यहाँ खाजा साजा खान्थ्यो हामी। मर्निङ सर्ट चेयर्स साथी। अनि अर्को यहाँ चाहिँ ड्रोन। जिन्दगी यसरी नै बितिरहेछ हाम्रो होइन।